यहाँनिर।
बोइलर चुल्हा हो हजुर। अनि यहाँ चाहिँ दाउरा हाल्ने हो होइन हजुर।
ए
अनि यो यहाँ दाउरा हालेपछि तपाईँको पानी पुरै तातिन्छ होइन।
त्यहाँभित्र पानी हाल्ने होइन?
हजुर, यहाँभित्र चाहिँ पानी हाल्नुपर्छ यो पम्पले होइन।
ए
कति लिटरको हुन्छ?
यो तपाईँको ठ्याक्कै यो तपाईँको 200 लिटरको हुन्छ।
ए
अलरेडी तलबाट पानी अलरेडी यहाँ आउने?
हजुर होइन, यो चाहिँ जस्तै अब मन तातो हुन्छ यहाँ चाहिँ होइन। अनि यहाँबाट चाहिँ यो मन तातो पानी यहाँबाट यहाँ झर्ने हो।
ए
यहाँ झरिसकेपछि तपाईँको अब पुरै पानी सेलाइसकेपछि त तताउन अलिक टाइम लाग्छ नि त होइन।
ए टाइम लाग्छ नि त त्यो।
अनि त्यही भएर यहाँबाट चाहिँ यो मन तातो हुन्छ यहाँ, यसको ट्याङ्की उहाँ राख्ने हो, त्यहाँबाट यहाँ आउँछ।
ए
यहाँबाट मन तातो भएपछि यहाँ आउँछ, यहाँबाट चाहिँ यसरी हामीले यहाँभित्र जान्छ होइन। अनि यसैबाट चाहिँ पानी तातेर उम्लेर पुरै अनि त्यसपछि बाफ बनेर अनि त्यसपछि चाहिँ तपाईँको यहाँबाट जाने हो।
ए
हामीले यो खोल्ने हो।
प्रेसर चाहिँ कति मेन्टेन गर्ने हो यो?
प्रेसर तपाईँको यहाँ लास्टै भयो भने 10सम्म, 10देखि उता पुग्नु भएन तपाईँको लास्टै यहाँ अब 5-10सम्म भयो भने पुग्छ।
ए
ए 10 भन्दा माथि जानिदिनु भएन होइन?
10भन्दा माथि चाहिँ जानु भएन, त्योभन्दा भयो भने यसलाई अलिक पड्किने सम्भावना हुन्छ भन्ने त्यो आफैले हेर्ने हो। जस्तै दाउरा झिक्यो होइन कि त बाफ बढी, हजुर त्यो कि यो भयो भने यो फालिदिने क्या, यहाँबाट पनि फाल्न मिल्यो, उता
यदि त्यो मानौँ प्रेसर माथि हुन थाल्यो भने प्रेसर फालिदिने। फालिदिने।
ए
पनि छ फाल्ने।
ए
अनि यहाँबाट पुरै उयो भएर अनि यहाँबाट पुरै
अनि यो काठको धुलोको ब्यागमा तिमीले यसमा राखेर कति घन्टा स्टरलाइज गर्छौ?
4 घन्टा।
4 घन्टा होइन?
योमा काठको धुलो हाल्ने,
ब्याग, काठको ब्याग
हजुर, यो पोका अब जुन हाम्रो प्याकिङ भइसकेको हुन्छ नि एलडी नै हजुर, यहाँ हाल्दिनँ, केही गर्नु पर्दैन।
एलडी ब्याग नै हाल्ने हो नि त।
माथिबाट चाहिँ बोरा प्लास्टिक हालेर छोप्यो, त्यसपछि
पानी नहाल्ने,
माथिबाट बाफ लिकेज गर्छ कि गर्दैन? बाफ स्टिम
माथिबाट चाहिँ गर्दैन, पुरै टाइट हुन्छ
पुरै टाइट होइन सुरुदेखि नै?
अनि यो
सुरुदेखि नै
अनि कति
अर्को हुन्छ नि।
टाइट हुन्छ। बरु तपाईँको साइडबाट चाहिँ अलिअलि निस्किन सक्छ होइन, नभए टाइटै हुन्छ।
ए
किन हामीले चार यसमा
यसमा कति बल अट्छ? यसमा 1.5 किलोको बल, 2 किलोको बल,
यो हालेपछि यो त तपाईँको लगभग होइन 200 235 जति पोका अट्छ यो यसमा चाहिँ।
यो यसमा है तपाईँ यसमा
235 पक्का है।
हजुर, यो अहिले हामीले जुन अहिले टनेलमा छ नि सानो, अनि तपाईँको यो 3.5 केजीको त्यस्तै हाल्यो भने तपाईँको लगभग 135 40 त्यस्तै।
त्यो अहिले सानो अहिले देखाएकोमा
ए
हजुर, त्यो ठुलो हुन्छ नि त, 4 फिटको भयो।
ठुलो
योमा हाल्ने, 4 घन्टा स्टरलाइज गर्ने।
हजुर,
कति दुईवटा छैन।
ल यो बोइलर पनि मैले पठाएँ है सर।
ए यसको पानी चाहिँ मनतातो पानी त चिसो हुन्छ फेरि भनेर पहिले अलरेडी मनतातो पानी त्यहाँ
जे होस्
मन तातो भइराख्ने हुन्छ।
बस्ने भयो, अनि त्यसलाई तल मिसाउ।
अनि यसैबाट हाल्नु, यसैबाट धुवा फाल्नु।
जे होस् यहाँबाट एउटा नयाँ प्रविधिको च्याउ खेतीमा विकास भएको छ कि।